हामी छौँ अहिले रतुवामाई नगरपालिका 8मा,
भुल्काडुबामा।
भुल्काडुबा।
काडो भा भुल्काडो भा भुल्काडो भा।
भुल्काडुबा। अनि यता भाउजूले चाहिँ बनाउँदै हुनुहुन्छ पानीपुरी। यो सबै एकै ठाउँमा लाउने हो?
पानीपुरी
अलिक यसमा धेरै लाउनु मिल्दैन यो आलु?
के आलु दिइहालेको छु त।
ए, अनि यो हाल्ने, अब यसमा रस हाल्ने, रस हालेपछि गममा चलाउने।
रस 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 रस
आम्मामा, यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ नि खानको लागि।
चबाउने।
अनि हामी यहाँ भिडियो बनाउँदैछौँ।
बुवा भाउ पढ्दै हुन्छ, मजाले ध्यान दिएर पढ्दै हुन्छ, त्यहाँ लेखेको रहेछ कि किन जानुभयो भनेको त पढ्दै हुँदो रहेछ।
भान्जी यता, अनि बुवाले चाहिँ उतापट्टि मजाले पढ्दै हुनुहुन्छ, कुन कसरी किलोको छ भनेर बुवाले पढ्दै हुनुहुन्छ। के के कसरी रुपियाँ किलो रहेछ, कति छ यहाँनिर।
मैदा 80, आटा 80,
यहाँ रहेछ लेखेको। अनि यहाँ चाहिँ सबै थोक, यो पसलमा सबै थोक रहेछ क्या।
चिनी 80, 80 कि 85।
चना, मटर, मसुरी, चना दाल, अनि त्यसरी टुक्रा दाल, मुरली मकै, चिनी 85 हो कि 80 हो कि 85 हो, सस्तो रहेछ त चिनी त्यहाँ त। अनि यता म्याङ्गोहरू, ए केटाकेटीले खाने चिज त कति रहेछ नि रहेछ। यी आँप सिँगै रहेछ, आँपको त्यो रहेछ, यता रहेछ, ए रेडिमेड यो पानीपुरी पनि रहेछ होइन। यतातिर यो दानादुनी सबै, यहाँ धनियाँ रहेछ। अनि यसलाई के भन्छ, आलस रहेछ, यो आलस पनि छ। अनि यहाँ यो कुन दाल हो, धैँचा, घन्सा, ए घन्सा रे, यहाँ मुसुरी दाल, ए सोप आइटम। यहाँ आएपछि नपाउने चिज केही पनि रहेनछ ल। यहाँ आएपछि यी चिया पनि बन्द रहेछ, अरू त के चाहियो, चिया छ यता, दुध, ए आम्मामा के चाहियो, सबै थोक रहेछ यहाँ त ल, सबै थोक।
चिया दुध सबै
नमकिनको सामानहरू सबै थोक। यो ठाउँमा आइसकेपछि मान्छेले अरू कहीँ जानै पर्दैन रहेछ ल। धेरै सामान किन्दा पनि डिस्काउन्ट पनि।
गिरिकामा 90ले चिनी पाइन्छ।
यहाँ 80 हो, 80 हो,
50% डिस्काउन्ट।
80 85
80 85 चलिरहेको छ भने काठमाडौँतिर 100 105 छ भनेपछि यो ठाउँमा त सस्तै हो।
अनि भयो
यो काठमाडौँबाट बेकारमा अस्ति 2 किलो चिनी बोकायो मलाई।
किन ल्याएको?
बोकाएर यहाँ ल्याउनु भयो त, यत्रो महँगो ल्याउनु भयो, यतै सस्तै छ,
यता सस्तो छ होइन, मान्छेहरू यता सस्तो सस्तो सस्तोमा यताबाट किन्छन् होइन, काठमाडौँ 100 रुपियाँ किलो।
सस्तो नि। चिनी अलग्गै होला होला कि के।
ए यता ढुङ्ग्री रहेछ होइन, केटाकेटीमा यो ढुङ्ग्री कति खाइन्थ्यो हामी, ए यो ढुङ्ग्री हामी केटाकेटी हुँदा खान्थ्यौँ।
खै दिनु न त, खान्छु। दिनु न।
यो 5, यो कसरी अहिले चाहिँ 10 रुपियाँ हो, पहिला हामी 5 रुपियाँमा आउँथ्यो होइन।
10
यो खाने पानीपुरी खाने कि खाने, ल खाऊ,
दुइटै खाने।
मार्न नपर्ने खानुहुन्छ र तपाईँ?
हुन्छ, पानीपुरी खाने।
जस रमाइलो छ यता।
मम्मी।
ए पानीपुरी, गोलगप्पा पनि भन्छन्, पानीपुरी पनि भन्छन्।
गोलगप्पा।
तर पानीपुरी कस्तो ढुडी ढुडी गनायो त।
खिच्नु त यी रेडी भएरै आउँदैछ, यहाँ त पानी नै हालेर दिनु हुँदो रहेछ ल। त्यति रहेछ पानी।
बहिनी बटुका ल्याएको
यो रेडिमेडै फुलाउनु भएको कि बनाउनु भएको
अहिले पकाएँ।
होइन, यो के तार्नु भएको कि?
अँ हौ।
तेलमा तेलमा
त्यो त कुरो बुझ्यो कि, जस्तो एउटा आफैले बनाउनुहुन्छ नि, एउटा चाहिँ त्यतिकै तार्नुहुन्छ नि।
त्यो सुक्खा आउँछ नि पापड जस्तो, ढुङ्ग्री पापड जस्तो।
त्यसलाई तार्नु भएको? ए हौ, गजब। बुवाले खानुहुन्न होला, खानुहुन्छ? भयो मलाई त
जिब्रो पड्क्यो
ढुङ्ग्री।
ढुङ्ग्री।
यो त अहिले ऊ भएको छ, यो सिधा भएको अम्ला छिराएर अनि यसरी खान्थ्यो नि।
यो खैले उगार्न नजानेको कि हाम्रा
त्यहाँ उगार्न सिकाइदिएको थिएँ, त्यहाँ कता तान्नु।
साउजीलाई नि सिकाइ माग्ने बेला हो। यो त उब्रिनै खोज्दैन त।
त्यही भएर
उब्रियो उब्रियो कि उब्रिएन?
कस्तो डर हो।
भरे।